प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतापिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ अझ धेरै शूनेमी स्त्रीको कथा भाग 3। प्रिय श्रोताबिन, यो अझ धेरै शूनेमी स्त्रीको कथा शीर्षकको तेस्रो श्रृङ्खला हो। अघिल्ला पाठहरूमा हामीले अगमवक्ता एलिसा शूनेममा हुँदा उनको आवश्यकताहरू पूरा गरेर परमप्रभुको सेवा गर्ने उनको जोस देख्यौँ। उनले एलिसालाई खाना खुवाएर सुरु गरिन्। यसले गर्दा उनी शूनेम जाँदै गर्दा हरेक पटक एलिसालाई खुवाइन्। त्यसपछि उनले शूनेममा हुँदा एलिसाको लागि बस्नको लागि एउटा कोठा बनाइन्। उनले एलिसालाई खाना खुवाउन र आराम गर्ने ठाउँ दिन सहज महसुस गराइन् र उनको अतिथि सत्कार व्यवस्था गरिन्। एक दिन एलिसाले उनको लागि के गर्न सक्छन् भनेर त्यस स्त्रीलाई सोधे। दोस्रो राजा 4 अध्यायको 13 लेखिएको छ। एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन, तिमीले हाम्रा निम्ति यी सबै थोक दुःख गरेका छौ। अब तिम्रो निम्ति हामी के गर्न सकिन्छ? के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित हाम्रो केही कुरा गरिदिन सक्छौ? तिनले जवाब दिइन्, मेरो आफ्नै मानिसहरूको बीचमा मेरो घर छँदैछ। उनको जवाबले एलिसालाई थाहा थियो कि उनी इनामको आशा गर्दिन र उनको वरपरको वातावरणसँग नै सन्तुष्ट छिन्। तर हाम्रो हृदयमा देख्नुहुने परमेश्वरले उनलाई उनको हृदयको अभ्यस्तता इच्छाले पुरस्कृत गर्नुभयो। उहाँले त्यस स्त्रीलाई एउटा छोरा दिनुभयो। परमेश्वर धर्मी व्यक्तिको इच्छा पूरा गर्नमा खुसी हुनुहुन्छ। एक दिन सानो केटो बिरामी भएको बेला आफ्नो बुबालाई भेट्न खेतमा थियो। दोस्रो राजा 4 अध्यायको 18 देखि 24 सम्म लेखिएको छ। त्यो बालक बढ्यो र एक दिन त्यो आफ्नो बुवा कहाँ गयो, जो कटनी गर्नेहरूसँग थिएन। त्यसले आफ्नो बुवालाई कराएर भन्यो, मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो। त्यसका बुवाले एकजना नोकरलाई भने, त्यसलाई त्यसरी आमा कहाँ लैजाऊ। त्यस नोकरले टिठालाई उठाएर आमा कहाँ पुर्याएपछि त्यो ठिटो आफ्नो आमाको काखमा मध्य दिनसम्म बसिरह्यो र त्यसपछि त्यो मर्यो। ती स्त्रीले गएर टिठालाई माथि परमेश्वरको जनको ओछ्यानमा राखिदिएर ढोका लगाई बाहिर निस्केर गई। तब उनले आफ्ना पतिलाई बोलाएर भनिन्, कृपा गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडो परमेश्वरको जन कहाँ गएर फर्कनेछु। उनले सोधे, आज किन जानु पर्यो? आज न त औँसी हो न त सबात हो। तिनले भनिन्, ठिकै छ। तिनले गधामा जिनाकाठी कसिन् र आफ्नो नोकरलाई भनिन्, मैले नभनुन्जेल धपाउँदै जा र ढिलो नगर। त्यसपछि आमाले केही असाधारण काम गरिन् जुन मृत्यु हुँदाको लागि सामान्यभन्दा बाहिरको कुरा थियो। परिवार र साथीहरूलाई सूचित गरेर अन्त्येष्टिको लागि तयारी गर्नु र शवलाई तुरुन्तै गाड्नको लागि तयार गर्नु सामान्य थियो। तर उनी आफ्नो छोरालाई गाड्नको लागि तयार गरिरहेकी थिएनन्। उनी आफ्नो छोरालाई पुनरुत्थानको लागि तयार गरिरहेकी थिइन्। दोस्रो राजा 4 अध्यायको 21 देखि 23 सम्म। ती स्त्रीले गएर टिठालाई माथि परमेश्वरको जनको ओछ्यानमा राखिदिएर ढोका लगाई बाहिर निस्केर गई। तब तिनले आफ्नो पतिलाई बोलाएर भने, कृपा गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडो परमेश्वरका जन कहाँ गएर फर्कनेछु। उनले सोधे, आज किन जानु पर्यो? आज न त औँसी न सबात। उनले भने, ठिकै छ। तिनले गधामा जिनाकाठी कसिन् र आफ्नो नोकरले भनिन्, मैले नभनुन्जेल धपाउँदै जा र ढिलो नगर। ठिक छ, के तपाईँ मजाक गर्दै हुनुहुन्छ? तपाईँ के भनिरहनु भएको छ? मलाई विश्वास छ कि उनी आफूले सेवा गर्ने परमेश्वरमा आफ्नो विश्वासको गहिराई खन्दै थिए। उहाँले पहिले नै जे थिएन त्यसलाई जे छ त्यसमा परिणत गरिसक्नु भएको छ। उनीसँग बच्चा जन्माउने क्षमता थिएन, तर परमेश्वरले अगमवक्ता एलिसाको वचन मार्फत यो सम्भव बनाउनुभयो। उनीसँग येशू र प्रेरितहरूको शिक्षा भएको नयाँ नियम थिएन जसबाट उनको विश्वास आकर्षित गर्न सकियोस्। ती सबै घटनाहरू पृथ्वीमा उनको समयपछि आए। उनको बाइबल पुरानो नियम र भजन सङ्ग्रहका पहिलो 5 पुस्तकहरू हुने थिए, तर पुस्तकहरूमा उनका मानिसहरूको इतिहास थियो अनि उनी सभाघरमा भजन सङ्ग्रहका गीतहरू गाउने गर्थिन्। यी गीतहरू परमेश्वरको अनुग्रह र उहाँको दयाको बारेमा गीतहरू थिए। यद्यपि बाइबलले उनको सुरुका ती वर्षहरू उल्लेख गर्दैन, तर एक जवान केटीको रूपमा परमेश्वरले आफ्नो मानिसहरूसँग अन्तर्क्रिया गर्नुभएको कथाहरू सुन्दै हुर्केको कुरालाई हामी कल्पना गर्न सक्छौँ। उनी सभाघरमा हुन सक्छिन् वा सम्भवतः उनको बुवाले घरमा ती कथाहरू सुनाएको हुन सक्छ।
उनले नोहाको बारेमा सुनेको हुनुपर्छ, जो विश्वास अनुसार धार्मिकताको उत्तराधिकारी बने। उनले अब्राहम र साराको कथा सुनेको हुनुपर्छ, जसले परमेश्वरको आज्ञा पालन गरेर उनीहरू कहाँ जाँदैछन् भन्ने पनि थाहा नपाई आफ्नो मानिसहरूबाट बाहिर निस्केर उहाँको भरोसामा हिँडे। सायद उनले साराको जीवन कहानी सम्झेकी थिए, जसले परमेश्वरमा विश्वास गरेर उनले गर्भधारण गर्ने शक्ति प्राप्त गरेकी थिए। उनले यी कथाहरू सुनेकी थिइन् र परमेश्वरको आफ्नो मानिसहरूप्रतिको प्रतिबद्धता र समर्पणताको बारेमा सिकेकी थिइन्। उनले परमेश्वरको दया र अनुग्रहको बारेमा गाइन्। अब एक वयस्क माइलाको रूपमा उनले छोरा दिएर परमेश्वरको त्यही विश्वासयोग्यता र अनुग्रह अनुभव गरिन्। तर अब त्यो छोरा अगमवक्ताको ओछ्यानमा मरेको थियो। यद्यपि विश्वासद्वारा उनले विश्वास गरिन् कि यो उनको कथाको अन्तिम अध्याय थिएन। ठिक छ भनेर उनले आफ्नो विश्वास प्रदर्शन गरिरहेकी थिइन्। भौतिक क्षेत्रमा उनले एउटा कुरा आफ्नो छोराको शरीर देखिन्, तर उनले देख्न सक्ने भन्दा बाहिर नदेखिने कुराहरूमा विश्वास गरे। हिब्रू 11:1 हामीलाई विश्वास के हो भनेर बुझ्न मद्दत गर्दछ। उनले आफ्नो परमेश्वरमा विश्वास गरेन्। उनले विश्वास गरेन् कि परमेश्वरले उनलाई एउटा छोरा दिनुभयो। अब भौतिक रूपमा देखिने कुराहरूको विपरीत उनले विश्वास गरिन् कि उनको छोरा बाँच्नेछ। हिब्रू 11:1 भने झैँ उनले देख्न नसक्ने कुराहरूको बारेमा आश्वासन पाएकी थिइन् कि ती वास्तवमा हुनेछन्। सुनेमी महिलाले परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्न भरोसा गरिन् र त्यही शब्द आज हाम्रो लागि पनि शिक्षा छ। यो विश्वासको वचन हो जसले परमेश्वरले काम गर्न र हाम्रो लागि आशिषहरू तयार गर्न स्वागत गर्दछ। रोमी 10मा पावलले यसलाई बोल्ने विश्वासको धार्मिकता भने। विश्वासको धार्मिकताले भनेको कुरा सम्बोधन गर्दै उनले व्यवस्था 30:14 यहोशूलाई उद्भुत गर्दै थिए। यहोशू इजरायली मानिसहरूलाई सम्बोधन गर्दै थिए। व्यवस्था 30:14 लेखिएको छ, तर तिमीहरूले पालन गर्नेलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। सुनेमी स्त्रीले पहिले नै सुनेको भए र अब त्यो खण्डबाट परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गर्न आफ्नो विश्वास निकाल्न सक्थिन्। हामी उनको कथा जारी राख्छौँ। अब उनी कर्मेल पर्वतमा एलिसा कहाँ जान्छन्। उनले आफ्नो सेवक गेहजीलाई उनलाई भेट्न दौडन भन्छन्। दोस्रो राजा 4:26 लेखिएको छ। उनले गेहजीलाई पनि भन्छन्, ठिक छ, तर सत्य यो थियो कि यो ठिक थिएन। एलिसाले भने, स्त्रीको आत्मा गहिरो पीडामा छ। मेरो दिमागमा नदीको शान्त भागमा पौडी खेलिरहेको हाँसको तस्बिर छ। सतहमा सबै कुरा शान्त देखिन्छ, तर पनि मुनि हाँसले आफ्नो खुट्टाले जति सक्दो छिटो खेलाइरहेको छ। त्यसले जब सुनेमी स्त्री एलिसा कहाँ आइन्, उनले उनको खुट्टा समात्निन् र एलिसाले भनिन्, तपाईँको वचन अनुसार परमेश्वरले मलाई एउटा छोराको प्रतिज्ञा गर्नुभएको थियो। अब तपाईँको वचन अनुसार परमेश्वरले मलाई मेरो प्रतिज्ञा गरिएको छोरा फिर्ता दिनुहुनेछ र उहाँले नगरेसम्म म तपाईँलाई छोड्ने छैन। दोस्रो राजा 4:30 लेखिएको छ। जब एलिसा घरमा आए, उनले केटाको शरीरलाई घेरे। जब एलिसा केटामाथि पल्टाएर शरीर न्यानो भयो, त्यसपछि उनी तल गएर केही बेर घर वरिपरि घुमे। उनी केटा कहाँ फर्किए। फेरि एकपटक उनले केटामाथि पल्टिए र केटाले 7 पटक हाँच्यो गर्यो। केटाले आफ्नो आँखा खोल्यो। एलिसाले त्यस स्त्रीलाई आफ्नो छोरा लिन आउन भनेर गेहेजीलाई बोलाउन पठाए। दोस्रो राजा 4:37 लेखिएको छ। तिनी भित्र आइन् र भुइँसम्म निहुरेर एलिसाका खुट्टामा घोप्टो परिन्। त्यसपछि आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन्। यो अझ धेरैको दोस्रो घटना हो। पहिलो घटनामा परमेश्वरले उनलाई उनको सेवाको लागि आशिषको रूपमा बच्चा दिने बाचा गर्नुभयो। अब एक घातक रोगपछि परमेश्वरले बच्चाले पूर्ण जीवित पार्नुभयो। अब सुनेमी स्त्रीको कथा विराम लिन्छ, किनकि हामीलाई अगमवक्ता एलिसा मार्फत परमेश्वरले गर्नुभएको अन्य चमत्कारहरूको बारेमा भनिएको छ। अर्को पाठमा हामी पहिले पाठमा उल्लेख गरिएको कथाभित्रको कथालाई हेर्नेछौँ। सुनेमी जस्तै हामी यस पतित संसारमा दुष्ट कुराहरूको सामना गर्छौँ। हामी प्रभुको सेवा गर्दा पनि हामी परीक्षा र कष्टहरूको आशा गर्न सक्छौँ, तर प्रभु भन्नुहुन्छ कि उहाँ आफ्ना जनहरूप्रति विश्वासयोग्य हुनुहुन्छ र उहाँको वचनद्वारा आफ्नो विश्वास निर्माण गर्नुहुनेछ। हामी उहाँको वचनमा भएका प्रतिज्ञाहरूमा भरोसा गर्न सक्छौँ। उहाँले हामीलाई कहिले छोड्नुहुने छैन र त्याग्नुहुने छैन। जब हामी परीक्षा र सङ्कष्टहरूबाट भएर गुज्रन्छौँ, उहाँ हामीसँगै रहनुहुनेछ। यदि तपाईँले मुक्तिदाताले भेट्नुभएको छैन भने मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रभु, म तपाईँको वचनमा विश्वास गर्दछु। म स्वीकार गर्छु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। मेरो जीवनमा आउनुहोस्। तपाईँको वचन सुन्न मेरो कान खोल्नुहोस्। तपाईँको उपस्थितिले मेरो हृदय भर्नुहोस्। तपाईँको वचन सुन्दा मेरो मनलाई बुझ्नको लागि खोल्नुहोस्। म मेरो पापहरूको पश्चाताप गर्दछु र जान्दछु कि तपाईँले तिनीहरूलाई धोइदिनु भएको छ। मलाई बचाउनु भएकोमा धन्यवाद। तपाईँको उपस्थिति मलाई अनन्त जीवन दिनुभएकोमा धन्यवाद।
म तपाईँको नाउँमा यी कुरा माग्दछु। आमेन। हस् त श्रोताबिनहरू, आजको कार्यक्रम यति नै रहेको छ। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो, हामीलाई इमेल मार्फत पनि पत्राचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् त श्रोताबिन, आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
हामी गाउँदछौँ आदर भक्ति साथ, शान्तिदाता तपाईँको महिमा, प्रसन्नता प्रतिज्ञाको घोषणा, प्रशंसा सबै जाति मिलेर। जगतमा तपाईँको आगमन, स्वागत गर्छौँ सारा हृदय खोलेर। मारानाथा राजा हाम्रो बीचमा, आराधना सारा पृथ्वी स्वर्गमा। ओ उच्चमा हामी गाउँछौँ होसना, मुक्तिदाता तपाईँको महिमा।
हाम्रो लागि यो नयाँ जीवन अनुग्रह, सृष्टिकर्ता तपाईँको योजना, अगाप्य प्रेम हामीलाई देखाउनु भो, वचन नै देहधारी हुनुभयो। अलौकिक यो तपाईँको आगमन, स्वागत गर्छौँ सारा हृदय खोलेर। मारानाथा राजा हाम्रो बीचमा, आराधना सारा पृथ्वी स्वर्गमा।